मन्दिरको बारेमा थप जानकारी लिन हाम्रो यहाँ मन्दिर परिसरको हाम्रो परिचय पनि दिउँ ल सर।
मैले आफ्नो परिचय दिएर बोल्ने। नमस्कार, मेरो नाउँ रोहित लिम्बू हो। म यो शिवचोकमा यो अहिले अब मेरो परिचय भन्दाखेरि अब यहाँको संरक्षण पनि भन्नु पर्यो। अब तपाईँले सोध्नु, तपाईँले त्यहाँ विषय सोध्यो भने मैले भन्ने।
अनि थप मन्दिरको बारेमा के जानकारी? अब यसो थप मन्दिरको बारेमा जस्तै जानकारी, यहाँ कुन कुन बेला पर्वहरू लाग्छ, चाड कुन कुन बेला चाहिँ यहाँ भनौँ न भक्तजनहरूको बढी घुइँचो हुन्छ?
हजुर हजुर, ए धन्यवाद। यो हाम्रो के मिडिया अरे?
यो मेरो चाहिँ एउटा युट्युब हो।
ए युट्युब पनि भइहाल्छ।
युट्युब।
ल ठिक छ, धन्यवाद। यो हाम्रो अब यसको तपाईँले चाहिँ कहिले कहिले पर्व लाग्छ भन्दाखेरि यसको चाहिँ मेन पर्व भनेको चाहिँ यो यसमा लेखिएको छ गंगा दशहरा हत्या मोचन भन्ने छ। हत्या मोचनमा चाहिँ तपाईँको यो मल्लकालदेखि यो चाहिँ यहाँ चाहिँ हत्या मोचन दशहरा नुहाउनलाई मल्लकालदेखि भएको रहेछ। र रत्न राज्यले पनि 7वटी सप्ताह लगाएको रहेछ। यो इतिहास हो, पात्रोमा लेखिएको छ। अब मेन पर्व भनेको चाहिँ अब यो आयो, यो अहिले यही मिडिया मार्फतबाट म के भन्न चाहन्छु भने यो जेठ, हरेक जेठ महिनामा पात्रोमा लेखेर आउँछ र सुरुमा गोसाइकुण्ड जान्छन्। अहिले यो 22 गतेको दिन चाहिँ सबैजना उहाँहरू आउनुहुन्छ नुहाउन। अहिले यो हामीले यो पहिला के थियो भन्दाखेरि बागमतीमा फोहोर पानी भएको कारणले गर्दाखेरि यो खोला फोहोर थियो। अनि पछि हामीले चाहिँ उहाँहरू दशहरा नुहाउनलाई टाढा आएर बाल्न कोट्याएर नुहाएर जानुहुन्थ्यो। अनि हामीले अहिले गरेको ठ्याक्कै 62 सालदेखि हो, 20 वर्ष भयो। अब यसको मेन चाड भनेको चाहिँ गंगा दशहरा नुहाउने। यहाँ नुहाउनुको अर्थ चाहिँ के भन्दाखेरि जानी नजानी पाप गरेको छ, अन्जानमा गरेको छ भने नि यहाँ नुहाएपछि मोक्ष हुन्छ भन्ने कुरो छ। र पात्र पनि लेख्छ, किताबहरू पनि आएको छ मसँग। र अब यसलाई मैले सर्टकटमा यसको जानकारी गरौँ। अनि कसरी के ऊ छ त यहाँ यसको चाहिँ यो हुन्छ भन्ने ग्यारेन्टी के छ भन्दाखेरि ज्यामदग्नीका छोरा परशुरामले आमालाई काटेको थियो। अनि सारा तीर्थटन गरेर चाहिँ उहाँले काहीँ पनि उहाँलाई चाहिँ उहाँ गर्दाखेरि सन्तुष्टि भएन। अनि जनकपुरमा त्यो शिवधनुष रामले भाँच्दाखेरि त्यहाँ मैले छोटकरीमा दिएँ, किन त्यसको जहाँ जहाँ गएको मलाई आउँछ। तर अनि उहाँले चाहिँ अनि रामसँग सल्लाह गरेर त्यहाँ गौतम ऋषिले पठाएर यो मोक्ष हुनलाई कहाँ जानुपर्छ, उत्तर गया जाऊ भन्दाखेरि परशुराम स्वयं यो ठाउँमा आएर परशुरामले आमालाई हत्या गरेको दोष मेटेको हुनाले अनि परशुरामले चाहिँ अब यहाँ चाहिँ उहाँले हत्या गरेको मातृ हत्या मोचन हत्या, मातृ हत्याको दोष मेटेको हुनाले त्यसलाई हत्या मोचन भन्ने चाहिँ किताबमै छ। र कुनै पनि मनुष्य प्राणीले यो अत्यन्त पवित्र तीर्थस्थल रहेछ, जसले पनि जानी नजानी पाप गरेको छ भने मोक्ष हुन्छ भनेर चाहिँ किताबमा लेखिएको। र अरू केही?
हजुरले यो सूचना दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
यहाँ यस्तो कुनै यो सवारी आगमनले यहाँ यस्तो चाहिँ डिस्टर्ब हुने यस्तो त केही छैन?
पहिला पहिला एकचोटि ढल विकासले सबै भत्काउँछ भन्ने एउटा एकचोटि पहिला थियो। अनि यहाँ धेरैले सहायता गर्ने पनि थिए। अब म चाहिँ त्यति जान्दिनँ। म चाहिँ एउटा कस्तो भने म एउटा लिम्बूको छोरो, मलाई चाहिँ एउटा कस्तो भने मलाई कसैले यो सिकाएको होइन, मैले चाहिँ यी रुखहरू यता रोपेर अहिलेसम्म गरिरहेको छु।
हजुर।
म चाहिँ कस्तो छु भने मलाई कसैले यो हराएको पनि होइन, कसैले यो गर भनेको पनि होइन। म चाहिँ कस्तो भने कुनै पनि धार्मिक काम गर्दाखेरि म चाहिँ पहिला के मेरो आत्मालाई सोध्छु। हजुरहरू हजारजनाले मलाई चाहिँ सम्मान गरेर फुलमाला लाएर चाहिँ मलाई आ गऱ्यो भने म त्यो कुरो पत्याउँदिनँ। किनभने म भित्र मेरो यहाँ गुरु हुनुहुन्छ, उहाँले विश्वास दिनुहुन्छ, उहाँको विश्वास चल्ने हो। यो चाहिँ किनभने परम्परा इतिहास हो, यो इतिहासलाई मैले फलो गरेको। अब यसमा त समयकालमा के हुन्छ के हुँदैन म जान्दिनँ। र धेरैजना अब तपाईँको हजुरको यो 22 गते उहाँहरू हामी केही खबर गर्दैनौँ र उहाँहरू आफै नुहाउन आउनुहुन्छ। एउटा कुरो चाहिँ मलाई के अहिले आएर चाहिँ के भयो भने यो खास यो 9-10 वर्ष यता चाहिँ मलाई अलिकति मेरो अलिकति मन दुखेको, पुरानो इतिहासलाई चाहिँ छोपेर अनि नयाँ काल्पनिकपट्टि समाज गएको हो कि जस्तो मलाई आउन। पुरानो परम्परा इतिहासलाई वास्ता नदिने अनि नयाँ काल्पनिकमा करोडौँ करोडौँ खर्च गर्ने अनि पछि त्यहाँ मान्छे त त्यसरी जाँदैन, इतिहास कहाँ आउँछ, आफ्नो एउटा धार्मिक एउटा मन्दिर सन्दिरमा आउँछ। र मैले बुझेको छुइनँ, मलाई अलिकति त्यो त्यता पनि मेरो गुनासो चाहिँ होइन, तर किनभने यत्रो टोल समाज छ, यस्तो यो इतिहास ठाउँ छ, टाढ टाढोबाट आउनुहुन्छ हजुरको। अब हेर्नुहोस् न, भोलि पर्सि कहाँ कहाँदेखि आउनुहुन्छ। अब यहाँको टोलवासीले नुहाउनु त अब सबै नुहाउनुहुन्छ तर अलिकति यत्रो राम्रो एउटा यो काठमाडौँको यस्तो मुटु ठाउँको पात्रोमै लेखेर आएको छ अहिले। हेर्नु, बिना पात्रोले हामी गर्दैनौँ। र अलिकति मेरो हुनु पनि अब कुनै समय फेरि आउला, त्यो आफै आफ आउँछ। अहिले निकै राम्रो हुँदैछ। हस् त, धन्यवाद।
हजुर, हस्, यति सूचना दिनुभयो हजुरलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हस्, धन्यवाद। हामीले उहाँबाट चाहिँ उहाँ संयोजक हुनुहुँदो रहेछ यो मन्दिरको, उहाँबाट चाहिँ हामीले सूचना प्राप्त, थुप्रै सूचनाहरू प्राप्त गर्ने अवसर पायौँ। त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र थप जानकारीको लागि पनि हामीले भिडियोहरू बनाउँदै जानेछौँ। यो भिडियोहरूलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। त्यसको लागि धन्यवाद।